नमस्कार, फेस टु फेसमा स्वागत छ। म शङ्कर पण्डित। जेनजी प्रदर्शनका क्रममा सरकारी मात्रै नभई निजी क्षेत्रका औद्योगिक व्यावसायिक भवन र व्यावसायिकका घरहरूमा पनि छानी छानी आगजनी र तोडफोड भए। यो क्षतिबाट निजी क्षेत्रमा 80 अर्बभन्दा बढीको क्षति भएको निजी क्षेत्रको प्रारम्भिक तथ्याङ्क छ। खास गरी यसअघिका पटक पटक आन्दोलन भए पनि निजी क्षेत्रमा यसरी छानी छानी आक्रमण नभएको र यो पटक निजी क्षेत्रमा भएको आक्रमणबाट उद्योगी व्यवसायी त्रसित छन्। अझ त्यसमा पनि तोडफोड र आगजनीमा संलग्नहरूलाई पक्राउ नगरेको, कानुनी कारबाहीको दायरामा नल्याएको भन्दै निजी क्षेत्र त्रसित छ। लगानी बढाउने त कुरा छाडौँ, भइरहेको लगानीको सुरक्षामा समेत चुनौती आएको भन्दै सरकारसँग दोषीलाई कारबाहीको माग गरिरहेका छन्। खास गरी जेनजी आन्दोलनपछि उसै त यस जेनजी आन्दोलन अघि समेत लगानी निरुत्साहित भइरहेको अवस्थामा जेनजी आन्दोलनपछि निजी क्षेत्र के सोच्दैछ, लगानीको वातावरण कसरी बन्न सक्छ, सरकारसँग के कस्ता अपेक्षा छन् लगायतका विषयमा कुराकानी गर्छौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ नेपाल डेरी एसोसिएसनका अध्यक्ष प्रहलाद दाहाल। सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार। ठिकै भन्नु पर्यो अब।
अब यो जेनजी आन्दोलन भयो जुन पछि अहिले प्रारम्भिक क्षति 80 अर्बभन्दा बढी, यसअघि पनि पटक पटक आन्दोलन भए, तर यो प्रकारको क्षति र निजी क्षेत्रमाथि आक्रमण के कारणले यति धेरै निजी क्षेत्रप्रति आन्दोलनकारीहरू आक्रोशित देखिए?
हजुर, अब पहिलो कुरो त हामीले के बुझ्नु पर्यो भने उद्योग व्यवसाय भनेको चाहिँ त्यो व्यक्तिको मात्र हुँदैन, त्यो चाहिँ रोजगारीसँग जोडिएको हुन्छ, अर्थतन्त्रसँग जोडिएको हुन्छ र एउटा देशको पहिचानसँग पनि जोडिएको हुन्छ होइन। त्यस हिसाबले हाम्रो देशमा चाहिँ कस्तो छ भने उद्योग व्यवसायी भने चाहिँ उनीहरूको व्यक्तिगत हो यो होइन, त्यसले गर्दा यिनीहरूले अब आफू खुसी गर्छन् अथवा यसले हामीलाई अरूलाई फाइदा छैन भन्ने खालको जुन एउटा सोचाइ छ, त्यो सोचाइबाट हामी टाढा रहनुपर्छ भन्न चाहन्छु पहिलो कुरा त। र जे जति भयो, जसरी भयो, जुन सोचले भयो, त्यो एकदम अत्यन्त दुःखदायी भयो, नराम्रो भयो र यस्ता घटनाहरू अब दोहोरिनु हुँदैन। र जो जसले यो जुन अब तोडफोड आगजनी विभिन्न कुराहरूमा संलग्न भए, जुन किसिमको चाहिँ अब यसलाई नराम्रो सोच भन्नु पर्यो होइन, यस्तो सोच राखेर र उहाँहरूलाई कारवाही हुनु पर्यो। र त्यो भएन भने के हुने भने भय हुने भयो, डर हुने भयो, त्रास हुने भयो र फेरि पनि यस्ता घटनाहरू होलान् भन्ने डरले चाहिँ मान्छेहरू त्यो पुरानो लयमा फर्किन अप्ठ्यारो हुने हुन्छ। र अघि यहाँले नै भनिहाल्नुभयो होइन, अब थप लगानी गर्ने, अरू कुरा गर्ने, नयाँ व्यापार व्यवसाय गर्ने भन्दा पनि यो भएको उद्योग व्यवसायबाट आफू कसरी स्केप हुने भन्नेतिर चाहिँ बढी लाग्ने हुन्छ। 80 अर्ब त यो प्रारम्भिक चाहिँ क्षतिको रूपमा आएको हो होइन, योभन्दा धेरै बढी छ र यसले डाइरेक्ट चाहिँ एउटा अमाउन्टमा मात्र क्षति होइन नि त, इन्डाइरेक्टली चाहिँ रोजगारीमा क्षति भयो, टाइममा तलब नपाउने कुराहरू भयो, जो जसले चाहिँ जहाँ जहाँ जे जे कुराहरू छन् लेनदेनमा चाहिँ असर पर्ने भयो होइन।
हो, क्षतिको हो।
त्यसले गर्दा यो धेरैतिर जोडिन्छ, यसले सामाजिक असर बनायो, मनोवैज्ञानिक वैज्ञानिक रूपमा असर बनायो होइन। त्यसले गर्दा अरू जेसुकै भए पनि आन्दोलनको सुरुमा जुन सुनियो हामीले र जुन दिन पहिलो दिन होइन आउँदाखेरि पनि के लाग्थ्यो भने त्यो जुन एउटा सोच छ उहाँहरूको, सुशासन, भ्रष्टाचार नियन्त्रण, रोजगारीका अवसरहरू होइन, विदेशी को पीडा लगायतका कुराहरू सुन्दाखेरि राम्रै लाग्थ्यो र त्यसले चाहिँ के लाग्थ्यो भने एउटा चेतावनीको रूपमा अथवा अवेरनेसको रूपमा चाहिँ यो जान्छ र यसले केही कुरा राम्रो सकारात्मक हुन्छ भन्ने कुरा हामी उद्योगिक व्यवसायदेखि लिएर आम जनमानसमा पनि त्यो खालको धारणा थियो पहिलो दिन।
भदौ 23 गते सुशासन, भ्रष्टाचार नियन्त्रण।
अब त्यो हुँदै गइसकेपछि जुन क्रमबद्ध रूपमा चाहिँ घटनाहरू हुँदै गए त्यसले चाहिँ सबैजना एकदम चाहिँ अचम्मित भइरहेको अवस्था छ अहिले। र उहाँहरू स्वयं अब जो जेनजीको नाममा जुन घटनाहरू भयो उहाँहरू पनि स्वयं भनिरहनु भएको छ र कार्यक्रम सुरु गर्नुभन्दा अगाडि उहाँहरूले चाहिँ त्यो एउटा होइन माइकिङ नै गरेर पनि हाम्रो तोडफोड हुँदैन होइन, फोहोरहरू गर्दैनौँ, रेलिङहरू हामी चाहिँ भाँच्दैनौँ, काहीँ केही आगजानीहरू गर्दैनौँ भन्ने कुराहरूले सम्म सुन्दाखेरि पनि सबैलाई चाहिँ राम्रै रहेछ होइन, यो चाहिँ जस केही यसले सकारात्मक चाहिँ रिजल्ट आउँछ भन्ने खालको चाहिँ कुराहरू भइरहेको थियो होइन। अब यसमा चाहिँ जहाँ जहाँबाट जो जताबाट गल्ती भएको छ अथवा जसले चाहिँ जो गल्ती गरेर जो त्यो युवाहरूलाई चाहिँ जुन खालको सकारात्मक सोच दिन सकेनौँ त्यसमा दोषी हामी पनि हौँला, सबैजनाले केही न केही आफ्नो आफ्नो हिस्सा होला। त्यो कुराहरू बुझेर अब आउँदा दिनहरूमा चाहिँ हामी
तपाईँहरूको सबैभन्दा सुरुको माग चाहिँ अहिले जुन जेनजी आन्दोलनका नाममा घुसपैठ गरेर निजी व्यावसायिक भवन, व्यावसायिकका घर, औद्योगिक क्षेत्रहरूमा विध्वंस मचाइयो, आगजनी र तोडफोड गरियो, उनीहरूलाई कानुनी दायरामा ल्याउनु पर्यो भन्ने माग हो।
त्यो त एकदमै त्यो त आवश्यक, हाम्रो मात्र होइन कि आम मानिसको आवश्यक मतलब सोच हो, त्यो माग हो। किनभने त्यो कुराहरू भएन भने भोलि चाहिँ सुरक्षित छौँ हामी भन्ने सुनिश्चितता चाहिँ कहाँबाट कायम हुन्छ त, होइन?
आजका दिनमा सुरक्षाको प्रत्याभूति निजी क्षेत्रले गरिराखेका छैन।
हो, एकदम कसरी गर्ने त? त्यो त एकदमै भयभीत अवस्थामा छन् सबैजना, होइन? होला कतिले व्यक्त गर्न सक्नु भएको छैन अथवा व्यक्त गर्ने अवसर पाउनु भएको छैन अथवा व्यक्त गर्ने काहीँ निश्चित हुन्छ नि त्यो ठाउँहरू नपाएर हो, नत्र भने सबैको मनमा चाहिँ अहिले के छ भने शान्ति सुरक्षा कायम हुनु पर्यो, हाम्रो मनमा भएको डर त्रास हट्नु पर्यो र जो जो चाहिँ व्यक्ति विशेषहरू जुन उद्देश्यका साथ चाहिँ नकारात्मक कार्यहरूमा समावेश हुनुभयो उहाँहरूलाई कारवाही हुनुपर्छ। र त्यसपछि के हुन्छ भने थप आगामी दिनहरूमा यस्ता किसिमका दुष्प्रयासहरू हुँदैनन् र यस्तो खालको चाहिँ घटना चाहिँ देशले बियर गर्नु पर्दैन, निजी सेक्टरले बियर गर्नु पर्दैन भन्ने कुरा नै हो।
तपाईँहरूले त यसअघिका थुप्रै आन्दोलनहरू बेहोर्नुभयो, हेर्नुभयो, देख्नुभयो।
हजुर,
निजी क्षेत्रमाथिको यो प्रहार, खास गरी अहिले पछिल्लो समय मानिसहरूले भन्छन् निजी क्षेत्र, उद्योगी व्यवसायी, सरले अहिले पनि भन्नुभयो, भन्ने बित्तिकै कर छली गर्ने, नाफाखोर भन्ने खालका राजनीतिक दलका नेतालाई प्रभावमा पारेर लाभ लिने यो बुझाइले पनि कतै कतै काम गर्यो।
अब यस्तो हुन्छ, यसमा चाहिँ कस्तो हुन्छ भने तपाईँ हामी कोही कसैले पनि कसैमाथि यसरी भौतिक रूपमा आक्रमण गर्ने अथवा संरचनाहरू चाहिँ होइन नष्ट गर्ने अधिकार कोही कसैलाई पनि छैन। कानुनी दायराभित्र लिएर आएर कोही कसैले त्यस्तो गरेको छ भने त्यसलाई दण्डित गर्न पर्यो। यो कानुनी राज्य हो नि त, होइन?
निकायहरू छन्।
निकायहरू छन् प्रशस्त, र यदि त्यो खालको सोच त्यस्तो चाहिँ बिल्डअप भएको छ, त्यो खालको पुष्टि पनि भयो भने बरु त्यहाँ हामीले जान सक्छौँ, त्यहाँ हामीले चाहिँ थप कुराहरू गर्न सक्छौँ। तर व्यक्ति विशेषमै गएर चाहिँ त्यो एउटा संरचनामाथि नै गर्न भएन। एकछिनको लागि मानौँ कुनै त्यस्तो खालको सङ्घ संस्थाले अथवा उद्योग प्रतिष्ठान कसैले चाहिँ कर छले अथवा अरू कुरा गर्यो, केही नकारात्मक गर्यो भने त्यो व्यक्ति विशेष मात्र होइन नि त। त्यहाँ अघि नै मैले भने त्यहाँ रोजगारीसँग जोडिएको कुरा हुन्छ, अर्थतन्त्रसँग जोडिएको कुरा हुन्छ, सामाजिक कुरा हुन्छ, देशको पहिचानको कुरा हुन्छ। ती कुरालाई हेरेर पनि हामीले ती त्यस्ता किसिमका आक्रमणहरू हामीले गर्नु हुँदैन, नष्ट गर्नु हुँदैन। यसले त के भयो भने त्यो त पूर्ण रूपमा नष्ट भयो नि त। भोलि आगामी दिनमा थप लगानी आउने कुराहरू, अब वैदेशिक लगानीको कुराहरू छ होइन, विदेशमा सोच अहिले हामीलाई हेर्ने दृष्टिकोण छ, यी सबै कुराहरू त अहिलेको आजको दिनमा मात्र होइन नि त। कोही कसैलाई लाग्यो अथवा
तर यो आन्दोलनले जुन क्षति भयो, अब नेपाल भ्रमणमा आउने पर्यटकले सबभन्दा सुरक्षित लग्जरी मान्ने 5 तारे होटेलदेखि लिएर गएर अन्य पसल व्यवसायसम्म भनेको त्यसले चाहिँ आन्तरिक मात्रै होइन बाह्य लगानी समेत अब मुलुकमा प्रभावित हुन्छ।
हो धेरै अहिले आजको दिनमा हामीलाई पनि बाहिर विदेशतिरबाट कलहरू आउने गर्छ, हाम्रो विभिन्न चिन्ने जाने अथवा बाहिर मान्छेहरूले तपाईँहरू कसरी बसिरहनु भएको छ, कसरी चाहिँ बाँचिरहनु भएको छ होइन, पुरै अदालत चाहिँ ध्वस्त भएको छ होइन, संसद भवन सिंहदरबार जलाइएको छ भनेपछि त्यहाँका विशिष्ट व्यक्ति विशेषहरू त सुरक्षित छैनन् भने तपाईँहरू आम नागरिकहरू कसरी सुरक्षित हुनुहुन्छ भन्ने खालका जुन डर त्रासहरू चाहिँ उहाँहरू हामीलाई थप्के।
हो, प्रमुख प्रशासन केन्द्र सिंहदरबार जलेको छ।
बरु हामी यहाँ बस्नेलाई चाहिँ अलिकति बरु होइन केही होला नि त, सुधार होला, काहीँ न काहीँबाट होला, सबै त्यस्तो नहोला भन्ने भइरहेको छैन। अझ हेर्ने देख्ने सुन्नेलाई त झन् यो एकदमै त्रासको स्थिति उत्पन्न भएको छ।
भनेको यसले चाहिँ अब विगतदेखि नै उसै त नेपालमा लगानी निरुत्साहित हुँदै आइराखेको थियो। आजका दिनमा पनि जेनजी प्रदर्शन अघि पनि ब्याङ्कमा 6-7 खर्बभन्दा बढी लगानी हुँदाखेरि, सस्तो ब्याजदर हुँदाखेरि समेत कर्जा लिएर व्यवसाय विस्तार गर्न डराइरहेका निजी क्षेत्र फेरि एकपटक सोच्नुपर्ने अवस्थामा पुगे।
एकदम एकदमै एकदमै यो त एकदमै आजको दिनमा हेर्नुहोस् न, फेरि राष्ट्र ब्याङ्कले कति अर्ब त तानिसक्यो त फेरि होइन पैसा, किनभने लगानी कहाँ गर्ने त, के को लागि गर्ने, किन गर्ने होइन। कोही मान्छेलाई पनि भोलि त्यो लगानी डुब्दाखेरि हाम्रो राज्य यस्तो छैन कि तपाईँले गरेको लगानी चाहिँ डुब्यो त्यो होइन तोडफोड भयो, आगजनी भयो र तपाईँहरूलाई यति चाहिँ हामी होइन सहयोग गर्छौँ, तपाईँहरू पुनर्स्थापना गर्नुहोस् भन्ने खालको चाहिँ कुराहरू पनि छैन हाम्रोमा होइन। अनि सुरक्षा पनि छैन। भनेपछि व्यक्तिगत चाहिँ सबै रिस्क आफूले बियर गर्नको लागि त कसले काम गर्छ त, गर्दैन नि। अब त के हुन्छ भने मैले देखेको चाहिँ थप एक किसिमको शङ्का चाहिँ के हो भने पहिला चाहिँ हामी युवाहरू विदेशीय होइन, जुन दक्ष जनशक्तिहरू विदेशीय अध्ययनका नाममा भन्थ्यौँ भने अब चाहिँ जुन हाम्रो उमेरका मान्छेहरू जुन छ नि व्यापार व्यवसाय जो देशमै के गरौँ भनेर बस्ने मान्छेहरू चाहिँ अब विदेशी नै हो कि भन्ने डर पो छ त अब।
हो, अध्ययनका नाममा, रोजगारीका नाममा, हो, भनेको उद्योगी व्यवसायी,
किनभने धेरैका छोराछोरीहरू होइन सबैजना त बाहिरै छन्, कामको नाममा अथवा पढाइको नाममा विभिन्न कुराहरूमा।
हो, अध्ययनका नाममा,
मलाई यो पो डर लाग्छ। अब यो खालको मतलब आम जनमानस चाहिँ विदेशी नै जाने क्रम भयो भने त यो व्यक्ति विशेष मात्र जाने कुरा हुँदैन, यहाँबाट त लगानी पनि जान्छ नि त होइन। त्यो लगानी पनि बाहिर जाने भन्ने कुरो त राम्रो कुरा होइन होइन। त्यसले गर्दाखेरि हामीले चाँडो बढिसकेको छ त, त्यो त तपाईँले देख्न सक्नुहुन्छ।
त्यो जोखिम चाहिँ बढेर गइसकेको छ।
आजभोलि जसका छोराछोरीहरू बाहिर छन् उहाँहरूले तपाईँहरू त्यहाँ नबस्नुहोस्, यहाँ आउनुहोस् भन्ने कुराहरू सबको अनुरोध भइसकेको छ त। तर अब अहिलेको समस्या के छ भने सबै मान्छे जो हिजो यहीँ बस्छु यहीँ काम गर्छु भनेर बस्ने मान्छेहरू जो हुनुहुन्छ उहाँहरू हामी जस्तो मान्छेहरूले त अब हामी काम यहाँ गरिरहेछौँ, लोन छ टन्नै होइन, यसलाई हामी सेटल गर्न पनि आजको भोलि सक्दैनौँ भनिसकेपछि बाध्यतात्मक अवस्थामा मात्र मान्छेहरू बस्ने अवस्था आएको छ। तर यसलाई तत्काल हामीले चाहिँ सुरक्षा प्रदान गरेनौँ, एउटा मनोबल बढाएनौँ र सरकारले त्यो खालको चाहिँ स्टेपहरू चालेन भने उद्योग व्यवसायीहरू चाहिँ चाँडै पलायन हुने अवस्था चाहिँ आउन सक्छ।
आजका दिनसम्म आइपुग्दाखेरि सरकारले, स्वयं प्रधानमन्त्रीले निजी क्षेत्रको मनोबल उकास्नका लागि के के गर्नुपर्ने हो त्यो काम गर्छु भन्नुभएको छ। त्यसले पर्याप्त छैन, निजी क्षेत्रको मनोबल उठ्न सकेका छैन।
त्यो तपाईँले होइन, तपाईँ हामी सँगै छौँ, हामीले सुनिरहेको छौँ। तपाईँले काहीँ कतै चाहिँ यत्रो धेरै क्षति भयो, तपाईँहरूलाई यो खालको हामी चाहिँ सहयोग गर्छौँ अथवा यो खालको चाहिँ होइन मतलब सहयोग गरेर तपाईँहरूको पुनर्स्थापना गर्नको लागि चाहिँ हामी यसरी चाहिँ यो खालको यो बाटोबाट जान्छौँ भन्ने कुरा त कहीँबाट आएको छैन। यसले पनि सुनिन्छ नि, एक महिनाभन्दा बढी भइसक्यो, आजसम्म बोलाएर छलफल गर्ने शुद्ध कामहरू भएका छैनन् भने भन्नुहोस् न, जसको साँच्चै क्षति भएको छ त्यो मान्छे कुन हालतमा होला होइन?
हो
विशेष गरी उहाँहरूले त नेपाललाई नै माया गरेर बसेको हो नि त।
हो।
सबैजना विदेश जान सक्थ्यो भने हामी पनि विदेश जान नसक्ने होइन। जहाँ जहाँ क्षति भयो त्यो त्यहाँका होइन जो उद्योगपतिहरू हुनुहुन्थ्यो उहाँहरू पनि विदेश जान नसक्ने भएर त यहाँ बसेको होइन। त्यस कारणले गर्दा कोही कसैले नराम्रो गर्यो, सोच नराम्रो राख्यो भने उहाँहरूलाई कारवाही गर्नुपर्छ होइन, दण्डित गर्नु पर्यो। तर उद्योग व्यवसाय नै नष्ट गर्ने कुराले त जहिले पनि चाहियो नि त। भोलि चाहे जुन सरकार आएर जुनसुकै व्यवस्था आएर जेसुकै भए तापनि उद्योग व्यवसाय कल कारखाना होइन, सार्वजनिक निकायहरू प्रशासनिक निकायहरू त चाहियो नि त, चाहिएन। त्यसले गर्दा यो नष्ट हुँदाखेरि आज हामी कोही कसैलाई जो हामी संलग्न भएर नष्ट गऱ्यौँ, क्षणिक चाहिँ एउटा आत्मसन्तुष्टि भयो होला गर्ने मान्छेहरूलाई, तर दीर्घकालीन रूपमा त उहाँलाई पनि असर परिरहेको छ नि त। आज तपाईँ पासपोर्ट बनाउन जानुहुन्छ होइन, अथवा नागरिकता बनाउन जानुहुन्छ अथवा राष्ट्रिय परिचय पत्र what ever, तपाईँको जेसुकै जाँदाखेरि तपाईँलाई छैन, तपाईँलाई समस्या छ भनिसकेपछि त्यो त काहीँ न काहीँ त हिजो जो जो उहाँहरू संलग्न हुनुभयो त्यहाँ त्यो नष्ट गर्नको लागि उहाँहरू पनि त भोगिरहनु भएको छ नि त।
साधारण लाइसेन्स बनाउन जाँदाखेरि समेत आज उल्झन झेल्न परिरहेको छ।
त्यसले गर्दा हामी आवेगमा आएर होइन अथवा काहीँ व्यक्ति विशेषको चाहिँ सामान्य कुराहरूले लिएर अथवा लयलयमा लागेर होइन हामीले बाँकी कुराहरू भविष्य नहेरिकन त्यसरी लाग्दाखेरिको असर त एकदमै अत्यन्तिक नराम्रो हुन्छ।
अर्को कुरा, अब यो लगानी नभए उत्पादन हुँदैन, उत्पादन नभए रोजगारी सिर्जना हुँदैन।
हुँदैन।
यदि रोजगारी सिर्जना भएन, आर्थिक क्रियाकलाप बढेन भने मुलुकको सञ्चालनको प्रमुख आधार राजस्व सञ्चालन स्वत रूपमा प्रभावित हुने नै होला।
त अहिले नै हेर्नु, राजस्व सङ्कलन त घटिसक्यो। त्यो घट्नुको कारण त यही त हो होइन, नत्र त एउटा लयमा आइसकेको थियो नि त। आर्थिक मन्दी, कोभिड, यसपछि एउटा लयमा आइसकेको थियो। त्यसले गर्दा आजको एक महिनाको तपाईँले डाटा हेर्नु भने होइन राजस्व सङ्कलन एकदम कम भइसक्यो। भन्सारमा सङ्कलन जुन किसिमको जुन थियो भन्सारबाट सङ्कलन हुने रकम त्यो कम भइसक्यो। बैङ्कमा मौजदा बढेको बढै छ भनिसकेपछि त आइसक्यो त। अब बिस्तारै सङ्केतहरू देखा पर्न थालिसके। यो त छोटो एक महिनामा यो सङ्केत देखियो भने यो बढ्दै जाँदाखेरि त यसको त झन् बढी हुन्छ भनेपछि हामी त कुन गतिमा कहाँ जान्छौँ त हामी होइन।
अब यति हुँदाहुँदै पनि फेरि के हो भने हामीले आत्मबल गुमाउनु हुँदैन, हामी सबैजना मिल्नुपर्छ,
खरानी भने पनि खरानीबाट उठ्ने उद्घोष निजी क्षेत्रले यसअघि नै गरिसकेका छ गर्न त,
होइन, गर्नुपर्छ। तर त्यसो गरिरहँदाखेरि जुन साथीहरू पीडित हुनुहुन्छ, हो, उहाँ साथीहरूलाई त साँच्चै पीडा परेको छ नि त।
त्यो विकल्प पनि नभएर भने होला होइन?
त्यसले एउटा खरानीबाट उठ्ने कुरा भन्न जति सजिलो छ, गर्न त गाह्रो छ, चाहियो होइन।
आठ भरोसा राज्यको चाहियो।
अभिभावक भनेको त राज्य नै हो। त्यस कारणले राज्यले जहाँ जसरी क्षति भएको छ उहाँहरूलाई आत्मबल दिनको लागि होइन राज्य तत्काल लाग्नुपर्छ। होइन भने जो बाँकी हुनुहुन्छ अथवा जसले सङ्घर्ष गरिरहनु भएको छ उहाँहरू पनि पलायन हुनुहुन्छ। ध्वस्त भएको त भयो भयो, बाँकी पनि पलायन हुनुहुन्छ।
हो
सबैभन्दा आज हेर्नुहोस् 25 अर्बभन्दा बढी होटेल रेस्टुरेन्टहरूमा क्षति भएको छ, जहाँ चाहिँ त्यो हाम्रो एकमात्र मुख्य होइन रेमिटेन्स पछि त हाम्रो त पर्यटक आगमन नै हो नि त होइन, स्रोत हो भनेपछि त्यो सेक्टर नै ध्वस्त भइसकेको छ।
हो, वैदेशिक मुद्रा आर्जनीको स्रोत हो।
आज तपाईँ मुख्य मुख्य सहरहरूमा जानुहोस् अथवा हाम्रै होइन काठमाडौँका मुख्य सहरहरूमा जानुहोस्, छैनन् त पर्यटकहरू, कोही छैनन्। सबैले तपाईँको निर्देशनै दिएर बोलाइसक्नु भयो त, थप आउने कुरा त दोस्रो कुरा हो। अब यदि साँच्चै अब हामी लाग्ने हो भने हामी सबैजना मिल्नु पर्यो, निजी सेक्टर मिल्नु पर्यो, सहकारी मिल्नु पर्यो, सरकार मिल्नु पर्यो, आम पब्लिक मिल्नु पर्यो, आन्दोलनमा जाने जो वर्ग हुनुहुन्छ उहाँहरू आउनु पर्यो। र सबैले हामीले के गर्नुभयो भने हामीले जानेर नजानेर आवश्यकता अथवा आवश्यकता होइन जुन घटना भयो त्यसलाई हामीले बिर्सेर अब हामी नयाँ सिराबाट हामी अगाडि बढ्छौँ र हामी सुशासन कायम गर्छौँ र देशमा शान्ति चाहिँ कायम गर्छौँ र तपाईँहरू ढुक्कसँग आउनुहोस् भनेर अब उद्घोष गर्नुपर्छ हामीले।
सबैभन्दा ठुलो कुरो सुरक्षा, एउटा व्यवसायी र उसको लगानीको।
सुरक्षा हो, लगानी अब हामीले उद्घोष गरेर जानुपर्छ हामी सबैजना एक ठाउँमा बसेर, होइन भने यसको परिणाम अहिलेको भन्दा धेरै चाहिँ दुःख लाग्दो हुन सक्छ।
तपाईँले अघि भन्नुभएको थियो नि, यहाँ बसेका व्यवसायी त कसैका बाध्यता छन्, यहीँ व्यवसाय अरबौँका लगानी भइसकेका छन्, ऋणदेखि लिएर गएर अन्य धेरै दायित्वहरू छन्, बस्लान्, धेरै थोरै व्यवसाय विस्तार पनि गर्लान्।
हो,
तर पछिल्लो समयदेखि हामीले भन्दै आइरहेको, सरकारले जोड दिँदै आइरहेको, निजी क्षेत्रले पनि जोड दिँदै आइरहेको वैदेशिक लगानीको सवालमा चाहिँ
यो त तपाईँको कल्पना पनि गर्न सक्दैन। सकिन्छ त कि चाहिँ हामीले साँच्चै सुरक्षा दिन्छौँ भनेर हामीले प्रत्याभूति दिन सक्नु पर्यो, त्यो खालको चाहिँ आउनु पर्यो सिम्टम्स, र उहाँहरूले त्यसलाई विश्वास गर्नु पर्यो फेरि होइन, विश्वास पनि आश्वासनलाई विश्वास गर्नु पर्यो नि त।
आश्वासनलाई विश्वास गर्नु पर्यो।
हाम्रो त आश्वासन दिने कुराहरू त छन्, तर विश्वासमा साँच्चै अनुभूति गर्ने कुराहरू त गाह्रो कुरा हो नि होइन, भन्नु र गर्नुको कुरा फरक छ। त्यस कारणले यसलाई टाइम लाग्छ। अब यसले हामीलाई धेरै नै ठुलो क्षति पुर्याएको छ, तर यसलाई धेरै ठुलो समय जानु हुँदैन। अब भएको कुरालाई हामी चिन्ता गरेर नकारात्मक सोचेर जानुभन्दा पनि अब हामी के गर्ने, कसरी हामी जाने हो, र यहाँ जहाँ जहाँ क्षति भयो त्यो क्षति भएकोलाई राहत कसरी पुर्याउने हो होइन, उहाँहरूलाई कसरी चाहिँ फेरि पुनः उठाउने हो, र अब आउने जुन लगानी गर्न चाहनुहुन्छ उहाँहरूलाई कसरी चाहिँ आत्मविश्वास दिलाउने हो, यो कुरामा हामी लाग्नु पर्यो। र यसमा एक पक्षले भनेर हुँदैन, निजी सेक्टरमा लाग्ने नेतृत्व वर्गले भनेर पनि हुँदैन, सरकारले मात्र भनेर पनि हुँदैन। त्यो मान्छेले फिल गर्नु पर्यो कि, अनुभूति गर्नु पर्यो कि हामी सुरक्षित छौँ, हामी लगानी गर्छौँ र अब लगानी गर्दा फरक पर्दैन भन्ने खालको भावना जुन भित्रबाट नै विश्वास जाग्नु पर्यो कि अब। तर यो विश्वास जाग्न त टाइम लाग्छ, समय
सबैभन्दा पहिलो कुरो यहाँका उद्योगिक व्यवसायमा यो विश्वास छैन भने बाहिरबाट आउनेले झट्ट विश्वास कसरी गर्ने?
हो, कसरी आउनु त, गर्दैन।
अर्को कुरा, अब यो सरकारले निर्वाचन घोषणा गरेको छ फागुन 21मा निर्वाचन, यदि तोकिएको मितिमा निर्वाचन सम्पन्न भयो र नयाँ जनादेश अनुसारको सरकार बन्यो भनेदेखि चाहिँ अहिले जुन भइरहेको अवस्था छ त्यो अवस्थाबाट निजी क्षेत्रले थप केही फराकिलो दायरामा सोच्न सक्ने अवस्था बन्छ।
हजुर हो, अब यसको विकल्प त छैन, निर्वाचन हुनै पर्छ होइन। सबै पार्टीहरूले अब जहाँ जहाँ जे जे त्रुटि भयो त्यसलाई बिर्सिएर अब नयाँ सिराबाट जानुपर्छ, अथवा गल्ती थिएन त्यत्तिकै भएको भयो भने लाग्छ भने पनि हामीले त्यसलाई पनि महसुस गर्नु पर्यो कि भइ त सक्यो अब होइन। अब गएको कुरालाई चाहिँ हामीले रिसिभी लिने अथवा यो गर्ने त्यता गर्ने भन्नुभन्दा पनि घटना भइसक्यो, घटना भएको कुरालाई अब आत्मसात गरेर आफूले सही बाटोमा हिँडेर अब चाहिँ हामी नयाँ सिराबाट हिँड्नुपर्छ र त्यसको लागि सबै मिल्नु पर्यो। एकअर्कामा ईर्ष्या लिने होइन अथवा बाँकी भोलिका दिनमा हेरौँ भन्ने खालका जुन भावनामा हटेर हामीले आफूले आफूलाई आत्मआलोचना गर्ने, अब आफूले आफूलाई सोच्ने। कहिलेकाहीँ तपाईँ हामी बाटोमा ढुङ्गा पनि हुँदैन, के पनि हुँदैन, तर ठेस लाग्छ नि त होइन।
अब कसलाई भन्ने त, आफै हिँडिरहेछ भने जस्तै अब यो एउटा दुर्घटना भयो, अब आयो होइन। त्यसले गर्दा आफूले आफूलाई फिल गरेर सबैजना मिलेर चाहिँ निर्वाचनमा चाँडोभन्दा चाँडो जाने, त्यसपछि अब नयाँ जनादेश अनुसार चाहिँ सरकार बन्छ, त्यसपछि चाहिँ नयाँ तरिकाले जाने। अब होइन भने त देश त बढ्छ, स्वाभाविक रूपमा बढ्छ नि होइन।
त्यस पछाडि केही आत्मबल पनि बढ्छ।
त्यसो भयो भने तपाईँको अहिलेको अवस्थामा त एकदमै धेरै गाह्रो छ।
अब अर्को कुरा जुन लगानी बढाउने र राजस्व ल्याउने रोजगारी, अर्को कुरा अहिले नै आजको दिनमा 1500 2000 हाराहारीमा मुलुकभित्र रोजगारीको अभावमा मानिसहरू विदेश पलायन भइरहेको अवस्था छ हरेक दिन। यो अवस्था त अझै 1-1.5 वर्ष थप बढ्ने अवस्था देखियो।
त्यो त स्वाभाविक रूपमा, किनभने अब अघि नै भनियो जसले जसरी जहाँ रोजगार गरिरहनु भएको छ त्यो त थप लगानी गरेर जाने कुरा हुँदैन। थप लगानी गरेर जान सक्ने वातावरण नभइसकेपछि रोजगारको सङ्ख्या बढ्दैन र भएको जुन अहिलेको व्यापार बिजनेस छ अब धेरै मानिसहरूले अनावश्यक तनाव लिनुभन्दा यसलाई चाहिँ मिनिमाइज गरेर जाने कुराहरू हुन्छन्।
थप खुम्च्याउने
अब खुम्च्याउने, अनि खुम्चाइसकेपछि त जनशक्ति त आवश्यकता कम भयो, कटौती हुने भयो होइन।
रोजगारी त कटौती हुनुभयो।
त्यसले गर्दाखेरि अब रोजगार त घट्ने क्रममा हो र यसलाई यो घट्न नदिनको लागि र यथास्थानमा राख्नको लागि र अझ रोजगार बढाउनको लागि चाहिँ राज्यले अहिले इमिडिएटली अहिलेबाट नै काम सुरु गर्नु पर्यो कि। त्यो काम भनेको अरू चाहिँ केही अघि नै भन्यो, एउटा जहाँ जहाँ क्षति भएको छ त्यो क्षति भएको ठाउँमा पुनर्स्थापना गर्नको लागि राहत दिने, अर्को कुरा जो जो उद्योग व्यवसाय हुनुहुन्छ उहाँहरूलाई एक ठाउँमा लिएर आएर आत्मबल बढाउने खालका नीतिहरू चाहिँ परिमार्जन गर्ने आवश्यकता अनुसार र सुरक्षाको होइन प्रतिभूति व्यवस्था गर्ने। यति कुरा तत्काल गर्न सक्यो भने पनि हामी नेपालीको बानी फेरि के छ भने हामी लामो समयसम्म हामी केही पनि कुराहरू इख्लेर बस्दैनौँ क्या। तपाईँले यसो परिघटनाहरू हेर्नुहोस् न होइन, भूकम्प आयो त्यति बेला चाहिँ हामी सबैलाई एक तला घर बनाउँ भन्ने लाग्यो, त्यसपछि भूकम्प गएको 1-2 वर्षपछि फेरि 3-4 तला बनाउन थालिसक्यौँ हामी होइन।
त बिर्सिँदै गयौँ।
अझ अहिले यसो हेर्नुभयो भने तला थप्ने क्रम जारी छ। त्यसपछि कोभिड आयो, कोभिड आइसकेपछि सबै मान्छेलाई के लाग्यो भने अब हामी बाँच्दैनौँ धेरै लामो समयसम्म होइन, के गरौँ भने 1-2 हप्ता त सबैले खाने भन्दा बाहेक केही पनि कामै भएन, त्यो पैसा सकिँदै गयो, फेरि हामी त्यो अवस्थामा पनि हामी बाँच्यौँ। र अहिले कोभिड सबैले बिर्सिसक्यौँ हामीले, फेरि आफ्नो गतिमा हामी चलिसक्यौँ। आर्थिक मन्दी हुँदाखेरि पनि होइन अहिले पनि छन त छ, तर त्यसलाई पनि जेनतेन मेन्टेन गरेर आफ्नो जुन गर्नुपर्ने सबै क्रियाकलापहरूमा हामी लागिसकेका थियौँ होइन। यी सबै कुराहरू बिर्सिने चलन छ। अर्को कुरो राज्य हेर्नुहोस् न, 36 साल हामीले सुन्यौँ होइन,
हरेक 10-10 वर्षमा मुलुकमा एउटा ठुला ठुला परिवर्तन आन्दोलनहरू भइरहेका छन्।
आउँछन् भइरहेको छ, अनि फेरि पुनः अर्को आशमा फेरि हामी अर्को कुरामा लागिहाल्छौँ क्या। त्यसले गर्दा नेपालीहरूमा चाँडो बिर्सिने चाहिँ एउटा हामी कहाँ यो बानी परिसकेको छ। त्यस कारणले अहिलेको दुःख घटना यो सबै हामी चाँडै बिर्सेर यसलाई पुनर्स्थापना गर्न सक्छौँ। तर त्यसको लागि के चाहियो भने अभिभावकत्व चाहियो। अभिभावकले यसलाई प्रतिभूति होइन हामीलाई दिन सक्नु पर्यो कि होइन, सकिन्छ, गर्न सकिन्छ, गरौँ, हुन्छ भन्ने खालको हुनु पर्यो, साथमा छ भन्नु पर्यो।
राज्य तपाईँहरूको साथमा छ भनिदिनु पर्यो। अर्को कुरा अब यो कतिपयले भन्छन् भूकम्पमा हामी सरले पनि भनिहाल्नुभयो जुन विध्वंस भयो, जुन क्षति भयो, त्यसबाट जुन रफ्तारमा पुनर्निर्माण अघि बढ्यो त्यसले अर्थतन्त्रलाई एक किसिमले चलायमान बनायो। अहिले पनि अवस्था त्यस्तै त्यस्तै छ। निजी क्षेत्र सरकारका धेरै संरचनाहरू बनाउनु पर्नेछ। सरकारले करिब करिब 1 खर्ब 20 अर्ब जति त स्रोत सरकारले नै जुटाउने भनेर राखिसकेका छ। अन्य फन्डिङका कुराहरू पनि आइराखेका छन्। भनेको पुनर्निर्माणले तत्काल गति लियो भनेदेखि चाहिँ मुलुकको अर्थतन्त्र थप चलायमान हुन्छ, किनकि
त्यो त एकदम स्वाभाविक रूपमा हुन्छ, गर्न सकिन्छ होइन। तपाईँले यसो हेर्नुहोस् न, अघिल्लो दिन चाहिँ सबै देशका प्रहरी चौकीहरू सबै डढे होइन, भत्काइए, तोडफोड भयो। त्यसपछि भोलिपल्ट फेरि मानौ न तोडफोडमा लाग्ने त चाहे एबिसिडी हामी नै हो नि त, सबै आम नेपाली नै त हो नि जो भए पनि होइन। फेरि सबैजना लागेर त सबै चौकीहरू पुनर्स्थापना लगभग भइसक्यो त होइन। अलिक ठुलो क्षति हुने भन्दा बाहेकका साना साना संरचनाहरू त बनिसक्यो त। त्यस कारणले सबैजना लाग्यो भने यसलाई धेरै बेर छैन, तर लाग्नु चाहिँ पर्यो, सकारात्मक तरिकाले लाग्नु पर्यो होइन। अब सबैलाई के फिल भयो भने अब डर त्रास धेरै बढिसकेपछि प्रहरी चौकी चाहिँ पहिलो चाहिँ हामीले पुनर्स्थापना गर्नुपर्छ, त्यसपछि हामीलाई थप सुरक्षा चाहिँ हामीले होइन प्रत्याभूति गर्न पाउँछौँ भनेर सबैजना लागेर बन्यो त। अहिले तपाईँ यसो हेर्नुहोस् त, बाटो हेर्दा सबै लगभग धेरै ठुल्ठुला संरचनाभन्दा बाहेक सबै बनिसके। त्यसै गरी अरू बाँकी तोडफोड भएका, आगजनी भएका जति पनि संरचनाहरू छ
पुनर्निर्माणले गति लिँदाखेरि त सरकारले एक लेभलको खर्च पनि बढाउँछ, त्यसले अर्थतन्त्रलाई चलायमान पनि बनाउँछ।
हो चलायमान बनाउँछ।
त्यो कुराहरू जान सकिन्छ हामी।
अब अन्तिमतिर छौँ हामी, थोरै अब तपाईँको अध्यक्ष रहेको व्यावसायिक कुरा पनि गरौँ।
हजुर हजुर
जुन पछिल्लो समयदेखि अब जस्तो सङ्कट आए पनि, जस्तो प्रलय आए पनि, जे भए पनि नागरिकले अत्यावश्यक दुग्धजन्य पदार्थ, यो व्यवसायमा पनि पछिल्लो समय गिरावट आइराखेको छ, कमी आइराखेको छ भनिन्छ, वास्तविकता के हो?
हजुर। यो त हामीले पहिला पनि धेरैचोटि कुरा गरिसक्यौँ होइन। यो कोभिडदेखि नै लगभग चाहिँ हामी यो दुग्ध क्षेत्रमा अलिकति समस्यामा छौँ हामी। उत्पादन बढ्यो भने खपत कम हुने र त्यो उत्पादन भएको वस्तुलाई चाहिँ हामीले फेरि त्यो धुलो दुध बनाएर लामो समयसम्म स्टक गर्नाले त्यसको चाहिँ सन्तुलन नमिलेर के होइन, चक्र नमिलेर चाहिँ हामी अलि अप्ठ्यारोमा, किसानको पेमेन्टमा समस्या होइन, त्यसपछि उपभोग घटेर समस्या भइरहेको कुराहरू थियो र केही हामी फेरि ब्यालेन्समा आइसकेका थियौँ। फेरि यो आन्दोलनले गर्दा हामीलाई थप चाहिँ अप्ठ्यारो अलिकति बनाएको छ। डाइरेक्टली कहीँ त्यस्तो असर नदेखे तापनि, किनभने सबै असर भएको ठाउँमा दुग्ध क्षेत्र मात्रै एउटा सहज त हुन सक्दैन, त्यसले गर्दा त्यसको असर अहिले हामीलाई पनि परिरहेको छ। र अब यसको लागि पनि हामीले सोच्नुपर्ने बाध्यता चाहिँ छ, किनभने अब डेरी अघि नै भनियो उद्योगहरू कल कारखानाहरूमा थप लगानी नभएपछि डेरीमा त थप लगानी त आउँदैन, यहाँ पनि त लगानीको आवश्यकता छ होइन,
यहाँ पनि लगानीको सुरक्षा पहिलो प्राथमिकता हो।
पहिलो प्राथमिकता हो होइन। त्यसले गर्दाखेरि यसमा पनि असर डाइरेक्टली इन्डाइरेक्टली हामीलाई पर्छ। जस्तै उदाहरणको लागि भाटभटेनी होइन, कति 16-17वटा कति भाटभटेनी चाहिँ त्यहाँ जल्यो भनेपछि अरू प्रडक्टहरू जस्तै डेरी प्रडक्टहरू पनि त सबै नष्ट भयो नि त त्यहाँ।
हो।
त्यहाँ नष्ट भएको डेरी प्रडक्टहरू जुन जुन छन्, जुन जुन डेरी उद्योगबाट लगेको छ, अब त्यो पेमेन्ट त किनभने पहिला त त्यो बनेर सञ्चालनमा आइसकेपछि नै पेमेन्टको कुरा हुन्छ होइन, भनेपछि त्यसले पनि त कति असर बनायो। कतिपय ठाउँमा टाइममा चाहिँ गाडीहरू नआएर दुध फाटेर फ्यालिदिनु पर्यो, 5-7 लाख 10 लाख रुपियाँ एउटा उद्योगलाई लस भनेको त त्यो झन्डै मेन्टेन हुनलाई धेरै समयसम्म लाग्यो। अब कतिपय जिल्लाहरूमा चाहिँ धेरै डेरीका आउटलेटहरू चाहिँ तोडफोडहरू पनि भए होइन। त्यो डेरीलाई टार्गेट गरेर भन्दाखेरि पनि हुलमुलमा त तपाईँको जो कोही पनि पर्ने भयो नि त, भनेको जस्तै अब सबै तोडफोड हुँदै आएको ठाउँमा बिचमा डेरी छ भने डेरी बस्ने कुरा भएन। यी यावत कुराहरूले गर्दाखेरि डेरीमा पनि क्षतिहरू भएका छन् र अब यसलाई पनि हामीले चाहिँ अरू जसरी चाहिँ प्रभावित भएका छन् त्यसै गरी प्रभावित भएको सम्झेर चाहिँ हामीले पनि त्यो चित्त बुझाएका छौँ, प्रण गर्नुपर्छ हामीले।
जुन अवस्था छ त्यही अवस्थाबाट उठ्ने प्रण गर्नुभएको छ। अर्को कुरा अब यो तपाईँहरूले अहिले पनि थोरै कुरा त गरिहाल्नुभयो, यो भुक्तानीको विषय तपाईँहरूको लामो समयदेखि यो समस्यामा थियो, गसेको दसैँसम्म चाहिँ अब दिन्छौँ भनेर सम्झौता गर्नुभएको थियो क्यारे, यो के हल भयो कि बाँकी छ अझै?
हजुर हो। अब यो चाहिँ कस्तो भयो भने त्यसलाई हामीले प्रक्रियामै लगिसकेका थियौँ होइन। बिचमा यो आन्दोलन यसरी भइसकेपछि त्यो साथीहरूले पनि त्यो कुरा उठाउन सक्नु भएको छैन, हामीले पनि साथीहरूलाई चाहिँ त्यो पुनः सोध्न सकेका छैनौँ, किनभने सबैजना समस्यामा हुनुभयो नि। त्यस कारणले अब पेमेन्टको समस्या त पहिलाको जस्तो छैन, त्यो ब्यालेन्समा आइसकेको छ, त्यो अवस्था छैन।
भनेको जुन 2-3 अर्बकै हाराहारीमा थियो त्यो अवस्था छैन।
तर केही न केही त स्वाभाविक रूपले बाँकी थियो होइन। त्यसलाई म्यानेज गर्ने कुराहरू जो साथीहरू भुक्तानी लिने हुनुहुन्छ, जसले तिर्ने हुनुहुन्छ, उहाँहरू एक आपसमा बसेर त्यसलाई मिलाउने कामहरू गरिसक्नु भएको छ।
अन्तिममा अब यो आगामी दिनहरू मुलुकको एउटा उद्योगी व्यवसायीको दृष्टिकोणले नाताले कस्तो देख्नुहुन्छ?
हजुर। आगामी दिनहरू चाहिँ अब अभिभावकत्व सरकारले चाँडै लिइदिने हो भने चाँडै मेकअप हुन्छ यो होइन। अब यदि सरकारले अभिभावकत्व नलिदिएर यत्तिकै बस्ने हो भने हामी चाहिँ थप निराश हुँदै जान्छौँ र उद्योग व्यवसायमा लगानी कम हुँदै जान्छ, रोजगारी घट्दै जान्छ, अर्थतन्त्र चाहिँ गिरावट हुँदै जाने नै हो यदि सरकारले चाहिँ चाँडोभन्दा चाँडो चाहिँ स्टेपहरू नचाल्ने हो भने। नत्र भने त यदि हामी लाग्यौँ भने अघि नै मैले भने जस्तो हामी नेपालीहरू आत्मविश्वासी पनि छौँ, हामीमा चाँडै फुर्किने होइन चलन पनि छ, चाँडै घटना परिघटना हामी बिर्सिन्छौँ र हामी बहादुर पनि छौँ। हामी सबै कुराले चाहिँ एक मेन्टेन गर्न सक्छौँ, जसोसुकै परिस्थितिलाई पनि सामना गर्न सक्छौँ। त्यस कारणले यसलाई हामी टेकअप गर्न चाहिँ सक्छौँ, तर के गर्नु पर्यो, सँगै साथ सहयोग त चाहियो नि त, एक्लै सकिन्न। त्यो आत्मबल भर्ने काम चाहिँ राज्यतर्फबाट भइदियो भने फेरि पनि हामी उठ्न सक्छौँ, गर्न सक्छौँ, बढ्छ।
थप लगानी बढ्छ। त्यो निजी क्षेत्रले स्वदेशका लगानीकर्ताले लगानी बढाउन थालेपछि वैदेशिक लगानी त स्वाभाविक रूपमा आइहाल्छ।
त्यो त आइहाल्छ, त्यो त आउने कुरा नै छ, आउँछ होइन। तर त्यसको लागि पनि हामीले चाहिँ के गर्नु पर्यो भने पहिला त स्वदेशमा भएका उद्योग होइन व्यवसायीहरूलाई संरक्षण गरेर उनीहरूले चाहिँ आफू सन्तुष्ट भएको, आत्मबल बढेको र अब चलायमान छ भन्ने कुरा विश्वास दिन सक्नु पर्यो नि। कुनै पनि बाहिरबाट व्यवसाय आउने त आफै आउँदैन, त्यो हामीसँगै रिलेटेड व्यवसायहरू नै आउने हुन् भनेपछि फर्स्ट त उहाँहरूले प्राइमरी बुझ्ने कुरा त हामीसँगै बुझ्नुहुन्छ। त्यो खालको कुरा भएको हुनाले राज्यले चाहिँ सुशासन होइन, त्यसपछि चाहिँ पुनर्स्थापना र मतलब विदेशी लगानी आउने कुरालाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पनि नेपाल चाहिँ सुरक्षित छ होइन, अब कुनै खालको चाहिँ डर त्रास अरू कुराहरू छैन भन्ने खालको चाहिँ प्रत्याभूति दिन सक्नुपर्छ।
हस्, राज्य त्यतैतर्फ केन्द्रित होस्। यो महत्त्वपूर्ण समय र संवादलाई धेरै धेरै धन्यवाद।
एकदम यहाँलाई पनि विशेष धन्यवाद र नजिकै गरेको दीपावली, छठ, नेपाल सम्बन्ध लगायत सबै चाडपर्वहरूको हार्दिक शुभकामना व्यक्त गर्दै दुध तथा दुग्ध पदार्थ चाहिँ पूर्ण रूपमा स्वदेशमै उत्पादन भएकोलाई उपभोग गर्नुहुन सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, यहाँलाई पनि शुभकामना। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल डेरी एसोसिएसनका अध्यक्ष प्रहलाद दाहाल। हामीले पछिल्लो समय मुलुकको अर्थतन्त्रको अवस्था र यो अवस्थाबाट बाहिर निस्कन सरकार र निजी क्षेत्रले लिनुपर्ने पहल कदमीबारे कुराकानी गऱ्यौँ। फेस टु फेस यहीँ सकिन्छ। बिदा दिनुहोस्, नमस्कार।